ताराबाजी लै लै मामा आई घोडा, माइजू आई डोली, पापा सोली, बुबुमा।
बुहारी, तिम्रो लोग्नी भित्र बिरामी भएर सुतिराखेको छ। तिमीलाई भनी खुब रमाइलो छ है, यस्ता पनि स्वास्नी हुन पर्ने।
सहरीया बुहारी।
के भएर आमा धनेलाई? सायद हिजो रक्सी बढी भएर होला।
तिमीले भन्न जानेको कुरा यति त हो नि, आफ्नो लोग्नी बिरामी भएर कुन अवस्थामा पुगेको छ भन्ने कुरा थाहा छैन तिमीलाई। सौताको छोरी खेलाएर बस्न पर्ने होइन?
मैले के गरौँ त आमा? यो नानीलाई छोडेर जाने ती पापिनी आमाको याद मेटाउनको लागि एकैछिन खेलेर खुसी बनाउन त खोजेकी हुँ। अनि धनेलाई चाहिँ भएको के हो?
आफै गएर हेर न, थाहा पाइहाल्छौ नि। दुनियाँको छोरछोरीलाई खुसी बनाउन सक्नेले आफ्नो लोग्नीलाई गएर एकछिन खुसी बनाउन सक्दिनौ?
मम्मी, सौताको सोली भनेको के हो?
केही होइन छोरी, यस्तो कुरा मलाई नसोध।
अनि के होइन भने आमाले भर्खरले सौताको सोली भन्नुभएको थियो त, अनि त्यो के त?
यस्तो कुरा मलाई नसोध, तिम्रै आमालाई गएर सोध।
आमा, मम्मी किन भित्र रुने गएको?
मलाई के थाहा त, तेरै मम्मीसँग गएर सोध्न।
अनि के आमा, सोतिनी सोली भनेको के हो?
सौतिनी छोरी भनेको त होस्, तैँले मम्मी भनेर बोलाउँछ नि, त्यो तेरो सौतिनी आमा हो।
अनि सोतिनी आमा भनेको चाहिँ के हो त?
तेरो टाउको मलाई त पागल बनाउनु भयो यो बच्चाले।
अनि के आमा, पागल भनेको के हो?
यो ताइन तुइका बच्चाहरू कहाँबाट आउँछन् कहाँबाट आउँछन्। आफ्नो छोरो बिरामी भएर यहाँ टेन्सन भएको बेलामा त्यो छोरो बिरामी नभए भए त यस्तालाई अस्ति नै पठाइदिइसक्थेँ म उसकै आमा भएको ठाउँमा। यहाँ मान्छेलाई कस्तो तनाव छ, गोठमा गाई डुवा डुवा करायो होला। यस्ता ताइन तुइका बच्चाका कुरा सुनेर बस्न पर्ने पागल गराउनलाई।
यता सुन्नुहोस् न, सुन्नुहोस् न भन्या, सुन्नु भएन र? एकैछिन उठ्नुहोस् त।
के हो जुनु, किन बोलाएकोस् मलाई? बरु तँसँग 100 रुपियाँ छ भने दे न।
किन चाहियो र 100 रुपियाँ? बरु हिँड्नुहोस् हस्पिटल जाउँ।
म किन जाने हस्पिटल?
हजुरलाई सन्चो छैन रे, त्यसैले आमाले निकै पिर मान्नु भएको छ। हिँड्नुहोस् जाउँ।
म हस्पिटल जान्न। मलाई एक गिलास रक्सी खाएपछि सबै ठिक हुन्छ। बरु 100 रुपियाँ पैसाले मलाई।
दिन्न हजुरलाई दिनलाई मसँग कहाँबाट पैसा हुन्छ र?
पैसा छैन भने किन हस्पिटल जाम भनेर नाटक गरियोस् त? आखिरी हस्पिटलमा त पैसै चाहिन्छ नि।
नाटक होइन, औषधि र रक्सीमा धेरै फरक पर्छ। बिरामी भएको बेलामा औषधि खान पाइएन भने मान्छे मर्नसम्म पनि सक्छ, तर रक्सी नखाएर मान्छेलाई केही पनि हुँदैन।
यदि मलाई माया गर्छस् भने खुरुक्क 100 रुपियाँ ले, म एक गिलास रक्सी खाएर आउँछु। यदि होइन भने मेरो छोरीलाई छुन पनि पाउँदैनस् नि फेरि।
आखिर तपाईँ बिरामी हुनुभएको हो कि रक्सीको लतले धान्न नसक्नु भएको हो? बिरामी भएको हो भने खुरुक्क हस्पिटल जाउँ हिँड्नुहोस्, तर छोरीलाई देखाएर मसँग पैसा माग्ने कोसिस नगर्नुहोस्। अब कि ती छोरीलाई पनि बेचेर रक्सी खाने विचार गर्नुभएको छ र?
खुरुक्क लगाएर 100 रुपियाँ भन्न सुन्दिनस्?
दिन्न।
फेरि भन् त।
100 रुपियाँ त के, 1 रुपियाँ पनि दिन्न जाँड खानको लागि।
यदि मलाई 100 रुपियाँ दिनेस् भने खुरुक्क यो घर छोडेर जा। मेरो त छोरीको आमालाई यो घरमा भित्राउँछु। यो घरमा बसेर त धेरै काँडेतार बन्न नखोज।
हो, त्यसका लागि म काँडे तार बनेर सधैँ उभिनेछु। मेरो खुसी र मेरो जिन्दगीमाथि कसैले हस्तक्षेप गर्न आउँछ भने त्यसलाई म यो घरमा भित्रिन्न त के, त्यसलाई म जहाँ गए पनि छोड्दिनँ। त्यसैले त्यसलाई यो घरमा भित्र्याउँछु भनेर कल्पना पनि नगर्दा हुन्छ, बुझ्नुभयो?
यस्ता पापीलाई बिरामी भयो भनेर नाटक गर्नुपर्ने, जस्तो छोरा आमा पनि त्यस्तै।
के भनिस् रे? फेरि एकपल्ट भन् त।
हजुरको आमा त मेरो छोरो बिरामी भयो भनेर खुब पिर मानेर बस्नु भएको छ त। आमाको बिरामी छोरोको पारा पनि देखियो र बिरामीको हालत पनि देखियो अनि राम्रोसँग बुझ्यो पनि।
मेरी आमालाई जे पाए त्यही नभन्, बुझिस्? मेरी आमालाई अबदेखि यहाँनिर यस्ता यस्ता कुरा गरिस् भने जिउँदै काटेर खाल्टो खनेर गाडिदिन्छु, बुझिस्? अलिकति विचार कुराले बोल्ने गर।
अझै हान्नुहोस्, पुगेन मलाई, किनभने मसँग सहन सक्ने क्षमता धेरै छ। मसँग सहन सक्ने क्षमता किन धेरै छ थाहा छ हजुरलाई? किनकि म त बुहारी हुँ नि।
अब धेरै नबोल, मलाई खुरुक्क 100 रुपियाँ पैसाले अनि यहाँबाट गइहाल।
कहाँ छ र मसँग 100 रुपियाँ हजुरलाई दिनुपर्ने?
यहाँ छ पैसा, यहाँ छ, देखिदिनेस्। जब लोग्नेले 100 रुपियाँ पैसा माग्दैन नदिने तँ आइमे जस्तो मलाई चाहिन्न। खुरुक्क यो घर निस्केर जा। म त पापी होस् के कुचुट्टी होस्।
लैजानुस्, अरू मसँग के के बाँकी छन् त्यो सबै दिन्छु। मेरा हरेक खुसी सपनाहरू त लिइसक्नु भएको छ त। अरू पनि बाँकी मसँग केही छ भने त्यो पनि लैजानुस्, दिन्छु। किनकि म रित्तै भएर बाँच्न सक्छु, किनभने म बुहारी हुँ नि त।
फेरि बोली जा भने सुनिनस्, गइहाल भने खुरुक्क जा। रोएर यहाँ धेरै नाटक नगर।
मम्मी हजुर किन रोएको नि?
यत्तिकै रोएको छोरी, जाऊ तिमी उता गएर खेल। हस्
पहिला भन्नुहोस् तपाईँ किन रोएको, बल्ल जान्छु म।
छोरी, मैले भने नि उता गएर खेल भनेर, तिमी जिद्दी नगर त। हजुरलाई धेरै गाह्रो भएको रहेछ, हिँड्नुहोस् कि हस्पिटल जाउँ। हेर्नुहोस् त, भमिटमा पनि रगतै आएको छ। यस्तो हुँदा हुँदै किन रक्सी खानुहुन्छ के? प्लिज रक्सी खान छोड्नुहोस्, बिन्ती छ।
त चुप्प लाग, धेरै नाटक गरेर मसँग नजिक हुन नखोज। म एक गिलास खाएर आउँछु अनि ठिक भइहाल्छ नि।
यही रक्सीको कारण एक दिन हजुरले हामीबाट धेरै टाढा खोसेर लग्यो भने सोच्नुहोस् त हाम्रो हालत के होला। हजुर त हामीलाई छोडेर जानुहोला। ती बुवा आमाको काख हेर्नुहोस् त, हजुर बिना रित्तो हुन्छ। अनि मेरो रङ्गीन जिन्दगी सादा बन्ला। सधैँ बिहानी पख शीतको थोपाले भिजेको झार जस्तै सधैँभरि हाम्रा आँखाहरू ओसिला बन्नेछन्। छोरीको पनि बाबा भन्ने बलियो खुसी कमजोर बन्दै जाला। अनि टुरी मनले कमसेकम हजुरले आफ्नो बारेमा नसोचे पनि हाम्रो बारेमा त सोच्नुहोस्। त्यसैले हजुर अरू कसैको लागि भए पनि बाँच्नै पर्छ। त्यसका लागि प्लिज बिन्ती छ, हस्पिटल जाउँ। बरु आजैबाट रक्सी खान छोडिदिनुहोस्।
भयो, मलाई धेरै सम्झाउन नखोज, म हिँडेँ।
मम्मी बाबालाई के भएको हो नि?
यो अबोध बच्चालाई के जवाफ दिने होला मैले? केही होइन छोरी, वाक्क मात्रै आएको हो।
अनि हस्पिटल लैजानुस् न बाबालाई।
म जानु पर्दैन छोरी, बाबा आफै जानुभयो। बरु छोरीलाई भोक लागेको होला, म खाना खुवाउँछु। हस्, भित्र जाउँ।
ओइ धने, तिमी कता हिँडेको? सधैँ यसरी लखर लखर हिँडेर जिन्दगी जान्छ र?
गए जान्छ नगए जान्न, जुन कुरा मलाई त चासो छैन भने तपाईँले के को चासो?
चासो किन हुन्न? आफ्नै गाउँ छिमेकको छोरा चेला यसरी बिग्रेर हिँडेपछि हामी छिमेकीले चासो नगरेर कसले गर्छ र?
कसले के गर्यो भनेर यति धेरै चासो गरेर फुर्सदिलो बनेर नहिँड्नुहोस्। खुरुखुरु लाएर आफ्नो घर गएर आफ्नो काम गर्नुहोस् न। माइली काकी, किन अर्काको यसरी चासो गर्दै हिँड्नुहुन्छ?
मैले चासो गरेर हिँडेकी होइन धने, तिमी बढी नबोल। मलाई तिमी जस्तो जड्याएको चासो गरेर हिँड्नु पनि छैन र फुर्सद पनि छैन।
अनि के को ल्याङल्याङ गर्नु भएको त्यो बाटोमा?
अझै एकैछिन मुख सम्हालेर बोलेनौ भने तिम्रा ती कानका जरा सरा उखालेर फालिदिन्छु नि। तिम्रा घरका बा आमा स्वास्नीलाई थर्काए जस्तो होइन मलाई।
अनि के भन्न खोज्नु भएको त तपाईँले?
मैले तिमीलाई केही भन्न खोजेकी पनि होइन र जरुरत पनि छैन। म त तिम्री त्यो नाबालक नानीलाई भेट्न आएकी।
तपाईँले मेरो छोरीलाई किन भेट्नु पर्यो र? न त आमातिरको न त बाउतिरको।
तिम्रो सोचाइलाई धिक्कार छ धने, तिमी जस्तो जड्या त यो समाजलाई बोझ भएका छौ। त्यसैले सकभर सुध्रने काम गर, नभए रक्सी खाँदै हिँडेर यो समाजलाई बोझ नबन त। अनि रमिते बनेर नदेखाउ।
मैले रक्सी खाए पनि जे खाए पनि मैले कसैको सम्पत्ति त खाएको छैन नि। आखिर किन यति धेरै म माथि रिस?
रिस तिमी माथि होइन धने, तिम्रो बेहोरा माथि हो। आज त निकै रिसाएर हिँडेका छौ त। कि घरमा जुनुसँग झगडा गरेर हिँडेका थियौ र?
किन यति धेरै सवाल जवाफ गर्नुभएको? कतै जान लाग्नु भएको होला, खुर्को लाएर जानुहोस् न, म हिँडेँ।
एकैछिन पर्ख। हेर धने, तिमीले त्यो घरमा भएकी सानी बच्चामाथि असर पर्ने केही व्यवहार गर्यौ भने तिमीलाई मैले पुलिस बोलाइदिन्छु नि। थाहा छ तिमीलाई, तिम्रै कारणले गर्दा त्यो बच्चीको दिमागमा कति असर परेको छ भनेर?
माइली आन्टी, के तपाईँले मलाई धम्की दिन खोज्नु भएको?
धम्की होइन धने, सत्य हो। तिमी त धने यो समाजलाई खलबलाउने एक नम्बरको मान्छे भयौ। तिम्रो कारणले धने यो समाजका सबै केटाहरू बिग्रनी भए। यो कुरा तिम्रा घरकाले त सहेर बस्लान्, तर हामी गाउँलेहरूले त सहेर सधैँ बस्दैनौ नि धने।
नसके के नाप्नुहुन्छ र तपाईँले?
के नाप्छु भन्ने कुरा त बिस्तारै बुझ्दै जान्छौ। ल ल, तिमी जस्तो आवारासँग बसेर गफ गर्नु छैन मलाई, गएँ म।
गयो हुन्छ, खुब जान्ने पल्टिनु पर्ने, अरूलाई सिकाएर ठुली हुन खोज्ने।
बुढो, तपाईँ यतिखेरसम्म कहाँ जानु भएको थियो? घरमा छोरो बिरामी भएको छ भन्ने थाहा हुँदा हुँदै तपाईँलाई केही मतलब छैन होइन?
के भएको छ र त्यसलाई? हिजो राति तेरो बिरामी छोराले घर परिवारको सबैको एउटै च्यान बनाउँछु भनेर सुतेको थियो त।
अब टेन्सन भएको बेलामा भने होला नि, बिचराले रातभरि मुटु दुख्यो भनेर खोकेको खोकै छ।
यो सब त्यसलाई रक्सी धेरै भएर भएको। अब पनि हामीले कन्ट्रोल गर्न सकेनौँ भने कुन दिन मर्छ त्यो।
कति सजिलै भन्न सक्नु भएको बुढो, अब त्यो मर्छ भनेर। म आमा भएर त होला नि, त्यस्तो शब्द सुन्ने बित्तिकै मेरो आङ त जिरिङ्ग भयो। लौ न बुढा, बरु धनेलाई छिट्टो हस्पिटल लैजाउँ।
हस्पिटल लगे पनि त्यसले फर्किने बित्तिकै जाँड खाने हो क्यारे, त्यही जाँडले उस्तै गराउँछ फेरि।
त्यसो भए छोराले जाँड खान्छ भनेर उपचार नगरिकन मर्न दिने त।
मैले त्यस्तो भन्न खोजेको होइन, जा बोला, एकचोटि त्यसलाई राम्रोसँग सम्झाएर स्वास्थ्य चौकी लगेर जचाएर ल्याउँछु।
पर्ख्नुहोस् है, म बोलाएर लिएर आउँछु। खोइ त धने त बिस्तारामा नै सुतेको छैन त। त्यो बुहारी भनौतीले त्यो बच्चीको पछि लाएर मेरो छोरालाई टेन्सन दिएर रक्सी खान गए जस्तो छ। ए बुहारी, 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 छिटो यहाँ आऊ।
बोलाउनु भएको नि?
मेरो बिरामी छोरो खोइ?
मलाई के थाहा त?
आफ्नो लोग्नी कता गएको छ, कुन अवस्थामा छ भन्ने कुरा तिमीलाई थाहा नभए कसलाई थाहा हुन्छ त?
आमा, हजुरले मेरो कुरा किन बुझ्नुहुन्न के? हजुरको छोराले मैले कहिले भनेको मान्नु भएको देख्नु भएको छ र? कहिले मसँग सोधेर सल्लाह गरेर हिँड्नुहुन्छ र?
तिमीलाई त्यो सौताको छोरी नै खेलाउँदै ठिक होला, अनि आफ्नो लोग्नीको कसरी ख्याल राख्न सक्छौ त?
बिन्ती छ आमा, हामी ठुला मान्छेको विवादलाई लिएर त्यो निर्दोष बच्चालाई केही नभन्नुहोस्।
किन नभन्ने नि? तिमीलाई सौताको छोरीको माया लाग्छ कि आफ्नो लोग्नीको?
आमा, यसरी मलाई धर्म सङ्कटमा नपार्नुहोस् के। हजुरको छोराले कहिले मैले भनेको मान्नु भएको छ र? उहाँबाट म कति पीडित भएकी छु भन्ने कुरा त त्यो मलाई मात्रै थाहा छ।
मेरो छोरो मर्यो भने नि तिम्रो आँखाबाट एक थोपो आँसु झर्दैन होला। मेरो छोरो यसरी बिग्रिनु भनेको तिम्रो माया नपाउनुको कारणले गर्दा हो।
सायद त्यही हुन सक्छ आमा, म जस्तै सोझी स्वास्नीलाई दिनरात हात उठाउनुको कारण पनि।
अब यस्तो 12-27 कुरा गरेर नबस। मेरो छोरो खोइ?
रक्सी खान जानुभयो।
के रे, रक्सी खान गयो रे? यस्तो हालत भएको बेलामा रक्सी खान जाँदाखेरि तिमीले रोक्न सकिनौ?
सकिन। यदि रोक्ने कोसिस गरेको भए पनि उहाँले मेरो कुरा मान्नुहुन्छ र?
आफ्नो लोग्नीलाई सम्झाउन सक्न पर्छ स्वास्नी भएपछि। एउटा लोग्नीलाई सम्झाउन नसक्ने स्वास्नीलाई नि के स्वास्नी भन्नु?
यति मात्रै कहाँ हो र आमा, मलाई सबै कुरा थाहा छ। एउटी स्वास्नी भइसकेपछि त दिनरात लोग्नेको कुटाइ खानुपर्छ, लोग्नेको यातना सहनुपर्छ, अनि आफ्ना रङ्गीन सपनालाई जलाएर खरानी जस्तै सादा बनाउनुपर्छ। यही त हो एउटी छोरी मान्छे बिहे भएर कसैको स्वास्नी भइसकेपछि गर्नुपर्ने कर्तव्य भनेको।
भयो, धेरै नाटक नगर। बुहारीबाट के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर गाउँमा गएर बुढा पाका मान्छेहरूसँग सोध तिमीले। मैले केही भन्न सक्दिनँ तिमीलाई।
हुन्छ आमा, अरू के के गर्नुपर्छ सिकाउँदै गर्नुहोला र एउटी बुहारीले के के कुरा गर्नुपर्छ, के के सहनुपर्छ त्यो सबै कुरा सहेर अनि गरेर यो समाजको एउटा उदाहरणीय पात्र बनेर देखाउनेछु।
धेरै नगर अब। आफ्नो लोग्नीलाई वास्ता नगर्ने तिमी जस्तो पापिनीसँग बोल्नु छैन मलाई।
सहरीया बुहारी।
बुवा अघि नै बाबाले वाक्क गर्न फेरि मुखबाट रगत आएको नि।
हो र छोरी? अनि खोइ त बाबा?
बाबा त रक्सी खान जानुभयो।
बिचरा, यस्तो निर्दोष बच्चाले पनि आफ्नो बाउले रक्सी खान्छ भनेर थाहा पायो। यस्तो निर्दोष बच्चाले आफ्नो बाउले रक्सी खान्छ भनेर थाहा पाएपछि दिमागमा कति असर पर्छ होला।
बुवा हजुर किन नबोल्नु भएको, मसँग रिसाउनु भएको हो?
होइन छोरी, म तिमीसँग किन रिसाउनु नि? अनि ठुलो मम्मी खै त?
ठुलो मम्मी होइन मम्मी हो, उहाँले मलाई मम्मी भन्न भन्नुभयो।
हस् बाबा हस्, ल तिम्रो मम्मी नै भयो। खोइ त मेरो नातिनीको मम्मी?
खै आमाले माथि झगडा गरिरहनु भएको मम्मीसँग।
ओहो, यो बच्चाको अगाडि फेरि किन झगडा गरेकी होले पुतलीले? यो बच्चाको दिमागलाई त भस्मै पारिदिने भयो क्या यिनीहरूले।
बुवा अझै एउटा कुरा सुन्नुहोस् न।
के कुरा हो छोरी, भन न।
बिहान बाबाले गाली गरेर मेरो मम्मी कति रोएको नि।
भयो, यस्तो कुरा गरेर बस्ने होइन तिमीले। तिमी कति ज्ञानी छेउ नि, जाऊ भित्र गएर बस।
हस् बुवा।
बुहारी, ए बुहारी, बुहारी एकछिन बाहिर आऊ त।
भन्नुहोस् न बुवा, किन बोलाउनु भएको होला?
धने खोइ त? त्यसले आज रगत छादेको थियो रे हो?
हो बुवा, धनेलाई भित्रभित्रै रक्सीले खाइसकेको छ।
तिम्री सासु आमा त धने बिरामी भयो भनेर आत्तिएकी थिए त, धने भित्र सुतिरहेको छ हो?
कहाँको सुत्नु नि, मलाई थर्काएर मसँग 100 रुपियाँ पैसा खोसेर हिँड्नु भएको छ।
फेरि जाँड खान गएको होला। मुखबाट रगत छादेको भए त्यसको कलेजोमा असर परेको हुनसक्छ। अब पनि हामीले त्यसलाई कन्ट्रोल गर्न सकेनौँ भने अब त्यो छिट्टै मर्छ।
कसरी कन्ट्रोल गर्ने होला बुवा? मलाई त झन् फिटिक्कै टेर्नुहुन्न। बिहान एकैछिन के सम्झाउन खोजेकी थिएँ, उल्टो मलाई पिटेर झन् पैसा नै खोसेर लगिदिनु भयो। यस्तो बेलामा उहाँ त हस्पिटल जानुपर्ने हो। हेर्नुहोस् न, झन् जाँडखाना हिँड्नु भएको छ।
त्यो हिजो बेलुकादेखि नै रक्सीको कारणले बेसरी बिरामी भएको थियो अरे, अब नसकिने भयो। अनि अहिले भर्खरै तिमीसँग तिम्रो सासु आमाले झगडा गरेकी थियो।
होइन नि, मैले उहाँले भनेको हरेक वचनलाई झगडाको रूपमा हेर्दिनँ, किनकि कतिपय कुराहरू त हामी बुहारी बनेर आएका छोरीहरूले भोग्नुपर्छ भन्ने कथाहरू उहाँले सुनाउनुहुन्छ अनि बुझाउनु पनि भएको छ।
ल ल ठिक छ, धनीले त्यसरी रगत छादेर रक्सी खान जाँदाखेरि तिमीले रोक्न खोजिनौ?
जति रोक्न खोजे पनि उहाँ कसरी रोकिनुहुन्थ्यो र? मैले रोक्न खोज्दा उल्टो मलाई नै झापट हानेर जानुभयो।
अब त्यसलाई घरमा बाँधेरै राख्नुपर्ने भयो। यदि बाँधेर राखेन भने त्यो त मर्ला। तर के गर्नु, यदि त्यो त्यसरी अकालमा मर्यो भने हामी बाँच्नेहरूलाई जीवनभर रोई रोई तडपी तडपी बाँच्नु पर्ला। अनि बुहारी, खै त तिम्रो सासु आमा?
भित्र हुनुहुन्छ होला। हुन्छ त बुवा, म पनि घाँस काटेर लिएर आउँछु। बाटोमै धनेलाई भेटेँ भने सम्झाएर घर पठाउँछु। हुन त मैले सम्झाएर सम्झिने त होइन।
ल ल हुन्छ बुहारी, जाऊ। हुँदा हुँदा आज यसले रगतै छाद्न थालेछ। यदि हामीले कन्ट्रोल गर्न सकेनौँ भने मर्ने नै भयो। यो त मर्ला, तर बाँचुन्जेल यो जन्म दिने आमाको र मेरो मन कसरी बुझ्ला?
आमा एकैछिन टिभी खोलिदिनुहोस् न।
पर्दैन टिभी सिभी खोल्न। खोइ त तेरो सौतिन आमा, तँ त मजाले टिभी रुँगेर बसेकी रहेछस् त।
आमा हजुरलाई एउटा कुरा थाहा?
अँ भन्, के कुरा हो?
आज बाबाले वाक्क गर्न फेरि मुखबाट रगत आएको नि।
होइन, के भन्छ यसले? बाबाले वाक्का गर्दा रगत आएको रे। नचाहिने कुरा नगर है बच्चा भएर।
साँच्ची हो के आमा?
लौ न नि, मेरो छोरालाई के भयो होला? ए धनेको बुवा, धनेको बुवा, यहाँ एकैछिन आउनुहोस् त। साँच्चै भने कि होस् तैँले?
के भएर किन चिच्याएको छेस् यो बच्चाको अगाडि?
धनेले रगत वाकेको थियो रे त आज। लौ न, के गर्ने होला?
यो सब रक्सीको कारणले हो। उसले अझ पनि रक्सी खान छोडेन भने मर्छ तेरो छोरो।
त्यस्तो नभन्नुहोस् न बुढा। लौ न, धने कता गयो, खोज्न जान पर्यो।
कहाँ खोज्न जाने अब जड्यालाई? कहाँ पुगेर जाँड खान भ्याइसक्यो होला।
तपाईँको बुहारीले रोक्न सकिन मेरो छोरो त्यस्तो हुँदा पनि?
कसरी रोक्थिन् त? उल्टै बुहारीमाथि हात उठाएर पैसा खोसेर हिँडेको रे तेरो छोरो त।
ल ल, जेसुकै भए पनि बिचराको त्यस्तो हालत भएको छ, एकपल्ट तपाईँ आफै खोज्न जानुहोस्, बाटामा केही गरी लड्यो भने।
ल ल, अबदेखि पुलपुलाएर राख्ने होइन नि। ल बस छोरी।
तँ चाहिँ किन टिभी रुँगेर बसिराखेकी छेस्? जान तेरो आमा खोज्दै खोज्दै।
साँच्ची एउटा रक्सी ल्याएको थिएँ त मैले, यो पनि खाइदिन्छु।
ओइ धने बाबु, धने बाबु, छ्या, रक्सी पो खाएर सुतेको रहेछ त। धने बाबु, धने बाबु, खोइ त बोल्दैन त। के भयो? रक्सीले त तपाईँलाई छिट्टै लाने भयो।
दिदी, तपाईँ आज किन आउनु भएको?
लौ, आज त मान्छे चिन्न नसक्ने गरी खाएछौ त। म तिम्रो दिदी होइन, म राधा भाउजू हो। अब त चिन्यौ?
को राधा? ए, त्यो नारायणको बुढी पो।
धेरै नाटक नगर है, अहिले मुखसुख कुचाइदिन्छु नि।
तपाईँ यहाँ बसेर मलाई डिस्टर्ब नगर्नुहोस् त, तपाईँ कुरुकला जानुहोस्, आफ्नो बाटो लाग्नुहोस्।
तिमीलाई त अब नसकिने भयो, न घरकाले सके न त गाउँकाले नै। हिँड, म पुऱ्याइदिन्छु। यसरी बाटोमा बसेर दुनियाँको रमिते नबन।
रमिता हेर्नेहरूको लागि म रमिते बनेको, तिमी जाबाहरूले मलाई नहेर न त, जाऊ।
तिमी खुरुक्क घर जान्छौ कि गालामा झाप्पट हानिदिउँ?
हिम्मत छ? तिम्रो पोइको 1-2 लाख रुपियाँ तिर्न नसकेर मलाई हेप्या हो? 2-4 करोड भए पो अरू छुट्टै कुरा हुन्छ यार, 1-1.5 लाखको लागि हामीलाई के भन्ने। त्यसैले मलाई 1-2 लाखको होइन, 1-2 करोडको धम्की लाउ क्या।
न्यु खोज्या हो तिमीले मसँग?
हो, न्यु खोजेको के गर्न सक्छौ तिम्रो जाबाहरूले?
अब घर जान्छौ कि अर्को थप्पड पनि हानिदिउँ? खै नभएको जडिया।
जति थप्पड लगाउनु छ लाउनुहोस्, लगाउने भए नि केही कमजोरी भएको बेलामा त हो त, तन्दुरुस्त भएको बेलामा कसैले निफुल्काउन सक्दैन। ल, मान्छेको जात सबलाई चिनेको छु, मान्छेको जातले हेप्ने भनेकै कमजोर अवस्थामा भएको बेलामा मात्रै हो। आज म कमजोर छु, त्यही भएर तिमीले पनि हेप्यौ है।
यति धेरै कुरा गर्न जानेको मान्छेले जाँड खाँदै हिँड्नु हुन्न भन्ने कुरा चाहिँ किन नजानेको त? खुरुक्क घर जाऊ।
ठिक छ, कुनै बेला मेरो पनि त्यस्ता दिन आउँछ, मैले टन्न पैसा कमाएँ भने त्योहरूको मुखमा ल्याएर बिटाको बिटाले ब्याङ ब्राङ हान्दाखेरि थाहा पाउला। अहिले मलाई नहेपाऊ, पैसा कमाउँछु म पनि।
ओहो, उठ्नै नसक्ने हुने गरी पो खा रहेछ त। यस्तो मान्छेलाई यत्तिकै छोड्यो भने त भिरतिर जान पनि बेर लाउँदैन। आऊ, बोकेर भए पनि घर पुर्याइदिन्छु।
कसैले मलाई बोकेर लानु पर्दैन, म आफै जान्छु मेरो घर।
अहिले भिरबाट लडेर फ्याट्ट मर्यौ भने तिमी त मरौला, तिम्रो बाआमा अनि श्रीमतीको हालत के हुन्छ सोचेका छौ? जडिया, यस्तोलाई पनि के बोकेर घर लगिदिनु? बिचरा त्यो जुनुको मुख हेरेर भए पनि लैदिनु पर्यो। आऊ यता। ए भगवान, राम राम राम, के साह्रो खा हो त ए। यहाँ आऊ, म बोक्छु। छि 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 छि, गनाएर अलिअलि छैन। यस्तो छोरो हुनुभन्दा त मरेकै बेस बरु। छि।
राधा, यो जड्यालाई कहाँदेखि बोकेर ल्याऊ? जाँड खाएर बाटोमा सुतेको थियो होला होइन?
उफ, हो काका हो, बाटोमै लम्बतन्नै परेर सुतेको थियो। खाना पनि के विधि खाओ, खुट्टा टेक्न सक्ने थिएन। अब त यसले गर्दा हामी गाउँलेलाई पनि साह्रै गाह्रो हुने भयो।
यो पापीको तर्फबाट तिमीसँग मैले माफी मागे राधा। घर परिवारलाई मात्र होइन, यो गाउँ समाजको सबै मान्छेलाई आजित बनाएको छ यसले।
सम्हालेर राख्नुहोस् है, सम्हालेर राख्नुहोस् काका, होइन भने यो कुन दिन यत्तिकै मर्छ। कति गनाएको खाना पनि कति विधि खाथ्यो कुनी, यो त रक्सी खाएर यत्तिकै ज्यान फाल्ने भयो, यसको जिन्दगी त खेरै गयो। त्यही भएर समयमै ख्याल गर्नु होला।
मरे नि मर्योस्, अब त मलाई दिक्क लागिसक्यो।
बाबुआमाको बाहिरी मनले मरे पनि हुन्थ्यो भने पनि भित्री मनले कहाँ मान्छ र काका? आफ्नो छोरा आफ्नो सन्तान जे जस्तो भयो नि माया त हुन्छ नि। अब के कामले यो मरिहाल्यो भने पनि तपाईँहरूको काख सदाको लागि रित्तो हुन्छ। अनि बिचारी त्यो जुनु, उसको त झन् उमेरमै विधवा भएर आफ्नो रङ्गीन जिन्दगीलाई आँसुले पखालेर सादा बनाइदिन्छ। त्यसैले समयमै विचार गर्नुहोस् काका, यसलाई यसरी बाहिर धेरै छोड्नु भयो भने यो अकालमै मर्छ, त्यो पनि रक्सीकै कारणले।
खै मैले त केही सोच्न सकेको छैन राधा नानी। आज त हेर न, बिहान बिहानै रगत छादेको रहेछ। भित्रभित्रै रक्सीले खाइसकेर त होला नि रगत छाद्न थालेको।
अबुई नि हो र काका, त्यसो भए त यसको कलेजोमा असर पर्न थालिसक्यो।
अब पनि यसलाई कन्ट्रोल गर्न सकिएन भने चाहिँ यो बेलैमा मर्छ।
आफ्नै छोराबाट यति धेरै पीडित भएको बाबुआमा हामी मात्रै हौला कि अरू पनि होलान् राधा नानी यो संसारमा?
धेरै छन् काका, घरमा जाँड खाने छोरा पर्यो भने सबै बाबुआमा र स्वास्नीको हालत तपाईँहरूको जस्तै हुन्छ। त्यसैले छोराछोरी सुधार्ने भनेको बेलैमा हो काका। जब छोराछोरीले आफ्नो टाउकोमा टेक्छ नि त्यसपछि छोराछोरीलाई सुधार्न त्यति सजिलो हुँदैन।
त्यही त राधा, अब त अति भयो, यसले रगतै छाड्न थालेको छ। यसको उपचार गर्ने कहाँ र कसरी होला, तिमीलाई केही थाहा छ कि?
सुरुमा त यसलाई जाँड खान छुटाउनु पर्छ। अब तपाईँले उपचार गरेर पनि यसले जाँड खान छोडेन भने त उपचार गरेको के अर्थ हुन्थ्यो र काका? त्यसैले यसलाई जाँड खान छुटाउनु सबै कुरा ठिक हुन्छ।
मेरो त अब बुढेसकाल लाग्यो, बुढेसकाल लागेपछि छोराले पालन पोषण गर्ला, सुख देला भनेको, हेर त आज मेरो हालत के भएको छ। यही छोराको पछि लाग्दै ठिक्क भएको छ मलाई।
त्यसैले बेलैमा सुधार्नुपर्छ काका। सुरुमा यसले जाँड खाएर आएको बेलामा तोरीको फुल देख्ने गरी किन पिट्नु सक्नु भएन?
के गर्ने राधा, आफ्नो सन्तानलाई पिट्न पनि धेरै माया लाग्दो रहेछ। त्यति बेला यसलाई मैले पिटेर नसुधार्नाले आज मलाई धेरै पछुतो लागेको छ राधा।
ल काका ल, हजुरले घर लानु सक्नुहुन्छ भने पनि लैजानुहोस्, होइन भने म आफै पुऱ्याइदिन्छु।
पर्दैन राधा नानी तिमीले दुःख पाउन, तिमीले यहाँसम्म ल्याएर धेरै सहयोग गर्यौ, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल ल काका, त्यसो भए म अहिले फर्के। यसलाई भोलिबाट घरबाट बाहिर निस्किनै नदिनुहोस्।
आइज, बुढेसकालमा बाउलाई बोक्ला भनेको बुढेसकालमा छोरालाई बोक्नु पर्ने भयो। जाँड खाएर बिजोग गर्यो।
घरमा भएको कुखुराको चल्ला जति सबै चिल्ले लगाएर सिद्धाइसक्यो। यो बुढोले कोरको झुन्नाएर यस्तो ढाड बनाएको छ घरमा।
होइन ए पुताली दिदी, एक्लै बरबराएर बस्नु भएको छ त। धने खोइ कहाँ गयो?
किन चाहियो र तिमीलाई धने? बिचरा बिरामी भएर भित्र सुतिरहेको छ।
कसरी बिरामी भएर एक्कासी? हिजोसम्म त घरका सबैको एउटै चिहान बनाउँछु भनेर बौलाउँदै हिँडेको थियो त।
बौलाएर हिँडे पनि मेरो छोराले कसैलाई केही गरेको छैन, गर्न पनि सक्दैन। भन्नेले त के के भन्छन् के के। मान्छेको जातले हेप्ने भनेको कमजोर भएर हो। अहिले हाम्रो घर परिवार कमजोर भएको भएर सबैले हेपेका छन्।
मैले हेप्न खोजेको होइन है पुताली दिदी, त्यस्तो नसम्झिनुहोस्। बरु धने बिरामी नै भएको भए एकपटक भेटेर जान पाए हुन्थ्यो।
पर्दैन अहिले भेट्न। रातभरि मुटु दुखो भनेर छटपटाएर सुत्नै सकेको छैन। अहिले निदाएको छ, त्यही भएर अहिले त्यसलाई डिस्टर्ब गर्न हुँदैन।
ओहो, भनेपछि त्यसको मुटु दुखेको थियो रे।
हो नि,
ए भनेपछि त्यसले खाएको रक्सीले कलेजो खान लाए जस्तो छ। अब रक्सीले कलेजो खायो भने सकिन्छ त्यो, छिटै मर्ला है दिदी, बेलैमा ख्याल गर्नुहोस्।
मुखमा जे आउँछ त्यही नबोल है बाटुली। यस्तो अलक्षिण बोल्ने भएदेखि मेरो घरमा तिमी कहिले नआए हुन्छ।
आउन नि परेको छैन कसैको घरमा। हिजो धने बौलाउँदै हिँडेको थियो, त्यही भएर छरछिमेकमा काहीँ केही भयो कि भनेर आएकी, नत्र किन आउँथे यत्रो वचन सुन्न पर्ने भए।
यसरी नरिसाउ न बाटुली। घरमा छोरो बिरामी भएर मलाई तनाव भएको बेलामा नराम्रो बोलेकी रहेछु भने नि मलाई माफ देऊ।
ल ल ठिक छ। अनि जुनु खै त, अहिले त सानो नानी पनि छिन् क्यारे, कोही पनि छैनन् त, कता गए सबैजना?
खै कता गए गए होला नि गाउँतिर डुल्नलाई। आफ्नो छोरो बिरामी भएर आफूलाई कस्तो टेन्सन भएको छ, उनीहरूलाई केही मतलब छैन।
ल ल पुताली दिदी, म पनि गएँ। यसो आएको बेला धनेलाई भेटेर जानु पाए हुन्थ्यो भनेको, सुतेको रहेछ, गएँ अहिले म नि।
ल ल हुन्छ त बाटुली। धने घरमा छैन भनौँ भनेदेखि जाँडखाना गयो होला भन्छन् गाउँका मान्छेले, त्यही भएर बिरामी भएर सुतेको छ भनिदियो आनन्द। बुढा पनि धेरै बेर भयो त धने खोज्न गएको, अहिलेसम्म आउनुहुन्न त। आफूलाई भनी कति टेन्सन भएछ, बुढो चाहिँ अरूसँग गफ लाएर बस्नुभयो होला, अनि के आउनुहुन्थ्यो यतिखेरसम्म।
बुवा, आज पनि धनेले बोकेरै ल्याउनु पर्ने गरी जाँड खाएछन्।
के गर्नु बुहारी, यसले त हामीलाई जिउँदै मार्ने भयो।
त्यही त, साह्रै पिर पारे। अनि कहाँ भेट्नु भयो त धनेलाई?
कहाँ भेट्नु नि, बिचरा राधाले बोकेर ल्याउँदै थिइन्। यो त जाँडखाँडा बाटोमा सुतेको रहेछ। राधाले मलाई जिम्मा लाएर फर्केर गइन्।
खोइ के गर्ने के गर्ने, यस्तो हुँदा त रक्सी नखाए पनि हुने हो क्यारे। बिहान भोमिटिङ गर्दा रगतै आएको थियो। ल ल हुन्छ बुवा, यस्तो लक्का जवान छोरालाई बोक्दा हजुरलाई पनि गाह्रो भएको होला। आफ्नो लोग्नेको अवस्था यस्तो भयो, माइत जाम भने मेरो लागि माइतीको ढोका पनि बन्द भएको छ। हे भगवान, कुन जुनीको पाप कटाउँदैछौ मलाई।
भरत दाई, धनेलाई बेसरी गाह्रो भएको हो र?
हो, बेसरी गाह्रो भएको छ।
अनि अहिले हस्पिटलबाट बोकेर ल्याउनु भयो कि कसो?
हो, हस्पिटलबाट ल्याएको। अरू पनि के के सोध्नु छ सोध।
किन एक्लै जानुभएको त भरत दाई? पुतली दिदीलाई नि सँगै लानु भएको भए हुन्थ्यो नि, कि जुनुलाई लगे भए नि हुन्थ्यो। हेर्नुहोस् त, धनेलाई बेसरी गाह्रो भयो जस्तो छ बिचरा।
भयो अब कुरा यति हो, म जाउँ।
पुतलीले त घरमै सुतेर बसेको छ धने भन्थिन्, किन यसरी झुट बोलेको होला त? आखिर धनेलाई बेसरी गाह्रो भएको रहेछ, हस्पिटलै जानुपर्ने भएर रहेछ। खै के हो के हो पुतलीको कुरा नि केही बुझ्न सक्दिनँ।
पुतली दिदी, ए पुतली दिदी, पुतली दिदी। होइन, ढोका त खुलै छ, मान्छे छैनन् कि के हो यो घरका?
ओहो, ओखर बोटे माइली, कता पुगेर आएकी? आउ न यता बसौँ।
मलाई धेरै बेर बस्ने फुर्सद छैन पुतली दिदी, म त त्यो धनेला र जुनुलाई एकचोटि भेटेर सम्झाउँ भनेर आएकी।
के सम्झाउन पर्यो र माइली धने र जुनुलाई?
केही होइन त्यस्तो, के हुन थियो र? बिचरी त्यो निर्दोष बच्चीलाई घर परिवार सबै मिलेर माया गरेर राख्नु पर्यो भन्छु भनेर।
तिमीलाई अर्काको कोखबाट जन्मेको बच्चाको के चासो गर्न पर्यो र? ह्या, छोडिदेऊ क्या।
पुतली दिदी, तपाईँले छोडिदेऊ भनेर म छोड्न सक्दिनँ के, किनकि सानो बच्चा त चाहे आफ्नो होस् चाहे पराईको होस्, भगवान सम्झेर माया गर्नुपर्छ के। बिचरा त्यो बच्चाहरूको आत्मामा त भगवानको रूप हुन्छ रे।
आ, जेसुकैको रूप होस्, मलाई केही मतलब छैन। सक्छौ भनेदेखि त्यो बच्चालाई आफ्नै आमाकोमा लगेर छोडिदेऊ, होइन भने दुनियाँको बच्चा पालेर बस्ने हैसियत छैन हाम्रो।
पुतली दिदी, तपाईँको दिमाग ठिक ठाउँमा त छ नि, के फुस्क्यो र? बिचरा त्यो नानी तपाईँकै छोरा धनेको खुन हो नि, त्यसलाई अर्काको बच्चा भन्न मिल्छ र तपाईँले? तपाईँले त्यो नानीलाई अर्काको बच्चा भनेर हेला गर्न पाउनुहुन्न नि, मैले भनिदिएकी छु।
त्यसो भए हाम्रो घरमा बाल आश्रम खोलेर बस नि त माइली। तिमीले दुनियाँ ठाउँमा भेटेका बच्चाहरूलाई ल्याउँदै थुपार्दै राख्दै गर्न सजिलो हुन्छ।
कस्तो घटिया सोच भयो कि आइमाई होली, मसँग बोल्दाखेरि अलि विचार पुऱ्याएर बोल है। यो गाउँ समाजका सोझा सादा मान्छेलाई थर्काए जस्तो होइन मलाई, म उनीहरूभन्दा अलि फरक खालकी छु।
कस्तो फरक हो र? मैले भएको कुरा त गरेको हुँ नि।
मेरो धेरै कुरा सुनेर बस्ने बानी छैन। खोइ तिम्रो छोरो धने, खुरुक्क बोलाउ यहाँ, कि गाउँबाट रक्सी खाएर अझैसम्म फर्केको छैन?
तिमीहरूले सोचेको जस्तो सधैँ जाँड खान जान्न मेरो छोरो। बिरामी भएर भित्र बिस्तारामा सुतिरहेको छ।
बिचरा बिरामी नै भएको भए त एकचोटि बिस्तारामै गएर भेट्न पर्यो।
अहिले एकैछिन आराम गर्न देऊ, निदाएको छ भर्खर, डिस्टर्ब नगर त्यसलाई।
त्यही जाँड बढी त भएको होला नि। अनि खै त जुनु, सानो नानी, भरत कोही देख्दिन त यहाँ।
खोइ कता मुन्टेका हुन्, आफ्नो छोरो बिरामी भएर तनाव भएको बेलामा कता कता मुन्टिन पर्या हो सबैजनालाई।
हो रहेछ पुतली दिदी, हो रहेछ। तपाईँको छोरो धने त बिरामी भएर बिस्तारा सुतिरहेको रहेछ। अनि भरत दाई कहाँदेखि बोकेर ल्याउनु भयो त धनीलाई?
खै ओखरबटे माइली, कहाँबाट भनौँ, भन्न पनि लाज मर्दो छ। आफूले जन्मेदेखि अहिले यस्तो उमेरसम्म रक्सीको गन्धसम्म थाहा पाइएन। खानेकुरा त परै जाओस्, अहिले छोराको हालत हेर यस्तो छ।
भनेपछि रक्सी खाएर हिँड्नै नसक्ने गरी बाटामा सुतेर बसेको थियो।
हो नि माइली।
अनि किन बोकेर ल्यायो त तपाईँले यस्तालाई त त्यो तल पोखरीमा घिसार्दै लगेर चुप्लुङ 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 त्यही पानीमा चोबल्न पर्थ्यो नि।
अर्काको छोरालाई जे मुखमा आउँछ त्यही नभन है माइली, मैले भनिदिएको छु नि।
चुप लाग त। माइलीले जे भनेकी छिन् ठिक भनेकी छिन्। तेरो छोरालाई भित्र लगेर सुताइदे। यस्ता झल्लालाई बाहिर राख्ने हो भने गाउँ समाज देख्नेले के भन्ला? छिटो लैजा, लगेर सुताइदे। सुनिनस्? छिटो लैजा भनेको।
आइज छोरा आइज।
हेर न माइली, मेरो यो कुलङ्गार छोराले बुढेसकालमा साह्रै तनाव दिने भयो।
झ्याम कि झ्याम गाला चर्कन नदिएर यस्तो भएको। छोरालाई बेलैमा सुधार्न पर्थेन, अहिले आएर टाउका टेकिसक्यो।
मैले त उति बेलै भनेको बुढीलाई, छोराले जाँड खान थाल्यो, ल अलिक कन्ट्रोल गरौँ भनेर भनेको, मेरो कुरा सुनेको भए पो। अहिले हेर त, हेर्दा हेर्दै छोराले यस्तो गर्ने भयो।
अहिले म तपाईँहरूकोमा आएर पुतली धनी खै भनेको त बिरामी भएर बिस्तारामा सुतिरहेछ भनेर झुट बोलिन्। यस्तै झुट कुरा गरेर यस्तो भएको। जतिखेर पनि ती पुतलीले आफ्नो छोरालाई पुलपुल्याएर राखिन्, अहिले आएर टाउका आँटेको, अझै पनि ढाँड्छिन्।
बुढेसकालमा सुख शान्ति नमिल्दो रहेछ माइली छोरा पाउनेहरूलाई।
त्यही त भरत दाई, खुब छोरा पाइयो भनेर खुसी हुने, छोरी पाउँदा दुखी हुने मान्छेहरूले बुझुन् के तपाईँको यो जड्या धने छोरालाई देखेर। हेर्नुहोस् है दाई, तपाईँको छोराले रात दिन यसरी जाँड खाएर हिँड्दा कलेजो ड्यामेज होला है। यदि त्यस्तो भएर उपचार गर्न पर्यो भने त तपाईँको यो घर बारी खेत सबै बेचे पनि नपुग्ने होला है दाई, बेलैमा ख्याल गर्नुहोस्।
कलेजो ड्यामेज भएर त होला नि माइली, आज रगत छादै थियो रे।
आफै नि बर्बाद भयो नि त्यसो भए त। एकचोटि त दाई त्यसलाई स्वास्थ्य चौकी लगेर राम्रोसँग जचाएर ल्याउनु, अनि अबदेखि घरबाट बाहिरै निस्कन नदिनु क्या, फेरि मर्ला नि छोरो, विचार गर्नुहोस् है समयमै।
साह्रै तनाव दिने भयो यो छोरो बनाउँदोले। यो बुढेसकालमा आएर सुख शान्ति देला भनेको यस्तो तनाव भोग्नुपर्छ भन्ने त मैले सोचेको पनि थिएन।
अनि नातिनी र जुनु खै त?
जुनु त माथि घाँस काट्दैछिन्, खै नातिनी कतै खेल्न गयो होली। आऊ न माइली, यता बस।
भयो, बस्दिन म त हिँडेँ। जुनु र सानो नातिनीलाई यसो बाटो पर्दा भेटेर जाउँ कि भनेर पसेँ कि घरमा रहेनछन्। म त जान्छु, फेरि आउला नि।
ल ल हुन्छ माइली, आउँदै गरे।
त्यो नातिनीलाई मायाको कमी हुन नदिनुस् है। अहिलेलाई हिँडेँ म।
ए धने, धने मेरो छोरा, बोल न एकचोटि बोल छोरा, बोल न भने। बोल्दैन बाबु, एकचोटि बोल्दे।
के बोल्ने र आमा, बोल्न सक्ने शक्ति नै छैन मसँग।
अनि किन यस्तो भएको त बाबु? तैँले आफ्नो ज्यान सकिने गरेर किन यस्तो गर्दैछस्?
अनि के गरौँ त आमा, मैले जिन्दगीमा एउटा सपना पनि पुरा गर्न सकिनँ। मैले यति गर्दा गर्दै पनि एउटा सपना पुरा गर्न नसकेपछि म के का लागि बाँच्ने, कसको लागि बाँच्ने भन्नुहोस् त?
त तेरो आमाको लागि भए नि बाँच्न पर्छ छोरा। त भइनस् भने मेरो काख रित्तो हुन्छ। त्यति बेला मेरो हालत के होला तैँले बुझ्न सकेको छस्? आमाको मन हो छोरा, आफ्नो छोरो जति ठुलो भए पनि सधैँभरि सानो देख्छन्।
सधैँभरि दुःख पाउँछ कि भन्ने टेन्सन हुन्छ आमा बाउलाई। तैँले यसरी जाँड रक्सी खाएर हिँड्दाखेरि मलाई धेरै चिन्ता लागेको छ छोरो। अबदेखि त्यसो नगर। तेरो कारणले हामीले सधैँभरि टेन्सन लिएर बाँच्न परेको छ। तैँले यो कुरा बुझ्दे। आमा बाउको लागि भए पनि तैँले यो जाँड रक्सी खान हुँदैन। मैले कति दुःख गरेर 9-9 महिनासम्म कोखमा राखेर जन्माएर हुर्काएर कति दुःख गरेर तँलाई ठुलो पारेको। आज ती सबै कुरा नबिर्सी छोरो, मलाई त्यसरी टेन्सन दिने काम नगर। त्यही भएर आमाको महिमालाई सधैँ बुझ्ने गर छोरा। स्वास्नीको कारणले गर्दा तँलाई टेन्सन भए पनि आमालाई सम्झी। त्यसैले यी सबै कुरा बुझेर अबदेखि यसो नगर है बाबु।
त्यसका लागि यो घरमा मालालाई लिएर आउनु पर्यो। माला बिना त मेरो जिन्दगी एकदम अधुरै छ नि। अनि म माला बिनाको जिन्दगी कसरी जिउने? त्यही भएर म मरेकै जाति के। त्यसैले मैले यी सब कुरा भुलाउनको लागि मैले रक्सीको सहारा लिएको।
तेरी मालाले भन्दा हजार गुणा बढी माया तेरी आमाले गर्छे, त्यो कुरा बुझ छोरा। तिनीहरू भनेको त पछि सम्बन्ध जोड्न आएका हुन्। सुख पाए भने, सुख दिन सकिस् भने तँलाई राम्रो गर्छन्, नत्र तिनीहरूले कहिले राम्रो गर्दैनन्। आफ्नो आमाले भनेको त सधैँभरि आफ्नो छोराछोरीको राम्रो होस् भन्ने सोच्छन्। त्यसैले यस्तो काम गरेर नहिँड छोरा। आफ्नो सन्तानले स्वास्नी पाएपछि बाबुआमाको मायालाई चटक्क बिर्सेर स्वास्नीपट्टि लाग्न पुग्छन्। त्यो उनीहरूको ठुलो पाप हो। जति धेरै एउटी आमाले आफ्नो सन्तानको लागि सोचेकी हुन्छ, त्यति धेरै श्रीमतीले लोग्नीको लागि सोचेको हुँदैनन् छोरा। त्यसैले यी सबै कुरा छोडेर आफू बलियो बन्न सिक छोरा।
ए साँच्ची आमा, मेरो छोरी खोइ त?
बल्ल छोरीको याद आयो। मैले भनेको मान्छस् भनी छोरा, त्यसको आमा खोजेर त्यसलाई जिम्मा लगाइदे। त्यसरी आमा नभएको छोरीलाई कतिन्जेल पाल्न सक्छस्?
त्यो मेरो छोरी हो, त्यो भित्र मेरो रगतको नाता छ। त्यसैले छोरी त मसँग बस्छ नि आमा।
अहिले त बस्छे भनेर तँसँगै राख्लास्। अब स्कुल पढाउन पर्ने होला, स्कुल हाल्न पर्ने होला, ठुलो बनाएर बिहे दान गर्नु पर्ने होला। बिहे दान गर्ने बेला कति खर्च लाग्छ तँलाई थाहा छ? आजकलको जमानामा त्यसै छोरी लिएर जान्नन्, टन्न दाइजो दिन पर्छ। त्यही भएर तेरो छोरीलाई आफ्नै आमासँग पठाइदे छोरा। यी सबै झन्झट हामीले झेलेर बस्न सकिँदैन।
पठाउन्न, बरु म त्यसको आमालाई जहाँ गएर भए पनि खोजी नीति गरेर यही घरमा ल्याउँछु, तर कुनै पनि हालतमा मेरो छोरीलाई पठाउँदिनँ।
त्यसकी आमालाई यो घरमा ल्याउने भएदेखि मलाई आमा भन्न पाउँदैनस् नि।
भन्दिनँ। यदि मैले त्यो मालालाई यो घरमा ल्याउँदा तिमीहरू बुढाबुढी रिसाउँछौ भने तिमीहरू खुरुक्क गएर वृद्धाश्रममा गएर बस, कि म तिमीहरूका बुढाबुढीलाई वृद्धाश्रममा लगेर छोडेर म मेरो मालालाई यो घरमा भित्राउँछु।
भनेपछि आजको जमानामा आएर स्वास्नीको लागि आफ्नै बाबुआमालाई वृद्धाश्रम पठाउन सक्छन् भन्ने कुरा तैँले देखाउँदैछस् होइन छोरा?
हो, मेरी मालाको लागि बाबुआमा मात्र त के, भएभरको सम्पत्ति पनि सघाउन सक्छु म।
ठिक छ, तैँले एउटा केटीको लागि आफ्नो बाबुआमा भन्दैनस् भने घरमा भएकी त्यति सोझी स्वास्नीलाई चाहिँ के गर्छस् त?
त्यसलाई म जगल्टाएर निकाल्दैछु। त्यो मेरो मालाको अगाडि त्यो केही पनि होइन।
तैँले आज आएर यस्तो कुरा गर्छस् भन्ने त मैले सपनामा कल्पना पनि गरेको थिइनँ, तर प्रत्यक्ष तेरै मुखबाट सुन्न परेको छ। तैँले यस्तो कुरा गर्दाखेरि मेरो मन कति छिया छिया भएको छ भन्ने कुरा तँलाई के थाहा?
भयो, मलाई अब सुत्न दिनुहोस्, मलाई धेरै डिस्टर्ब नगर्नुहोस्। मेरो बारेमा बाउलाई राम्रोसँग सम्झाउनुहोस् है आमा। त पातर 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 त छेपारा चाहिँ बोलेको मलाई मन पर्दैन।
तैँले तेरो बाउको कुरा नगर है। बिचारा त्यो बुढो मान्छेले तँ लडेर केही होला भनेर बोकेर लिएर आउनु भएको छ, त्यो पनि कति टाढादेखि। तँलाई के थाहा?
मलाई थाहा छ, तपाईँ चुप्प लाएर जानुहोस्, धेरै नबोल्नुहोस्।
मलाई यो ल्याङल्याङ गरेको पुटिक्कै मन पर्दैन, म त ल्याङल्याङ गर्दैन।
यस्तासँग बोलेर के काम? अलिकति सम्झाउँदा सम्झिन्थ्यो कि भनेको 12 वर्ष कुकुरको पुच्छा ढुङ्ग्रामा राख्यो बाङ्गाको बाङ्गै भन्थे, त्यस्तै छ। जति सम्झाउँदा नि सम्झिँदैन। आखिर तेरो बुद्धि त त्यही कुकुरको पुच्छर जस्तै भयो क्या।
हो त्यही हो, अब त बुझ्नुभयो, चुप लाएर जानुहोस् न।
यस्तालाई के सम्झाउनु र?
बुवा, धने खोइ त?
आमालाई भित्र लगेर सुताइदिए भनेको थियो, सुतिरहेको होला नि।
अनि छोरी नि?
छोरी त कतै खेल्न गएकी होली, बिचारी कति न्याउरो भएको थिए, तलतिर गएर खेल भनेको तलतिर गयो होली।
मम्मी, सबै साथीहरू नि स्कुल जाने रहेछ, म नि जाने।
हो, हजुरलाई पनि स्कुल जानु मन लागेको छ? त्यसो भए म मेरो छोरीलाई दसैँपछि स्कुल हालिदिन्छु नि। हस्।
हुन्छ, अनि किताबहरू नि किनिदिने हो?
हो, सबै किनिदिन्छु म मेरी छोरीलाई। अब मेरो छोरी पनि स्कुल जाने। हस्।
म स्कुल जान फेरि आमाले गाली गर्ने होला।
किन निराश भएको बुहारी? छोरीलाई स्कुल पढ्न मन लागेको रहेछ भने स्कुल हालिदेऊ न त।
स्कुल त हालिदिने बुवा, तर हेर्नुहोस् न, यो बच्चालाई पनि आमाको कति धेरै डर छ।
तिमी ती अबुझहरूको कुरा नगर बुहारी, यो छोरीलाई केही कुराको कमी हुन दिने होइन।
यो छोरी मेरै कोखबाट नजन्मिएको भए पनि आज यसकै कारणले गर्दा म आमा भएको महसुस गर्न पाएकी छु।
आमा, म नि अब स्कुल जाने हो नि।
उता जा, खुब गई स्कुल। कसले पढाउने कुरा गरेको छ र तँलाई?
मैले गरेको छु। अब दसैँपछि यो नातिनीलाई स्कुल हालिदिने हो।
खुब जान्नु भएको छ, आफ्नो छोरो बिरामी हुँदाखेरि दबाई गर्न नसक्नेले अर्काको छोरछोरीलाई पढाउँछु भन्ने।
भयो के भयो आमा, कमसेकम यो बच्चाको विषयमा लिएर त नकराउनुहोस्। बरु म जेला गरेरै भए पनि यसलाई पढाउँछु। अब त भयो।
तिमीले त पढाइहाल्छौ नि, आफ्नो लोग्नीलाई पो उपचार गर्न नसक्ने हौ त तिमी।
पहिला हजुरको छोराले जाँड नखा भन्नुहोस् न, अनि सबै कुरा ठिक हुन्छ। दबाई सबै गर्नु पर्दैन।
धेरै झर्केर नबोल है, अहिले मुख सुख च्यातिदिउँला नि।
सधैँ बुहारीको खैरो खन्नु पर्ने।
खैरो खनेको होइन, सधैँभरि नचाहिने कुरा गरेपछि मेरो कन्चेट तातेर आउँछ।
बुहारी, यो बच्चालाई भित्र लिएर जाऊ। बच्चाहरूले यस्तो कुरा सुन्दा उसको दिमागमा असर पर्न सक्छ।
छोरी जाउँ भित्र।
कति कराउन सकेकी होस् के त, तेरो थुतुनो दुख्दैन?
दुखेर पनि के गर्नु त, मैले यति दुःख गरेर खाई नखाई जोगाइराखेको घरलाई बाल आश्रम बनाउन लगाइहाल्नु भयो क्यारे त?
बाल आश्रम भइदा भए त राम्रो हुन्थ्यो नि, ती बालबालिकाको सेवा गर्दा धर्म कमाइन्थ्यो। तर तँ र तेरो छोराको पछि लागेर तिमीहरूको कुरा सुन्ने हो भने यो घर बाल आश्रम होइन मसान घाट हुन्छ, बुझिस्?
मम्मी, अनि बाबा खै त?
बाबा माथि सुतिराख्नु भएको छ नानु।
किन बाबा बिरामी भएको हो?
हो छोरी, बाबा बिरामी भएर माथि सुतिराख्नु भएको छ।
अनि किन त बाबालाई हस्पिटल नलिनु भा? हिँड्नु एकचोटि बाबा भएको ठाउँमा जाऊँ।
ल ल हुन्छ छोरी। धने, धने के भयो हजुरलाई?
बाबा, हजुरलाई के भयो?
के भयो भन्नुहोस् न, बोल्नुहोस् न, के भयो भनेको?
बाबा, बाबा, हजुरलाई के भयो?
नआत्तिनुहोस्, केही पनि हुँदैन तपाईँलाई। आमा, आमा, कोही हुनुहुन्न कि क्या? बुवा एकैछिन माथि आउनुहोस् न, धनेलाई एकदमै गाह्रो भइरहेछ। धने नआत्तिनुहोस्, यदि धेरै नै गाह्रो भएको छ भने अहिले नै हामी हस्पिटल जाउँ। तर यसरी नआत्तिनुहोस् न, बरु भन्नुहोस् न मलाई के भयो। ल न छिटो आउनु। धने केही हुँदैन, तपाईँले नआत्तिनुहोस् त। बरु त्यस्तो गाह्रो भएको छ भने अहिले नै हस्पिटल जाउँ हामी। के भयो भन्नुहोस् न।